मनिषा सिसको कास्ट बताउ, के हो तिम्रो कास्ट?
मेरो कास्ट म चाहिँ दराई, मनिषा दराई।
मैले कमेन्टहरू देखिरहेको थिएँ कि दराईको मतलब के हो, फर्स्टचोटि सुन्दैछु यो दराई कास्ट केमा पर्छ। अब कोहीले फेरि कुमालमा पर्छ, कोहीले गुरुङ मगरमा पर्छ, कोहीले चौधरीमा पर्छ, यताउता भनेर भन्नुभएको छ। र तिमी बताइदेऊ नि त दराईको मिनिङ के हो, तिम्रो जातको के चाहिँ अर्थ छ भनेर आज खुलाइदेऊ है त। ल बताइदेऊ।
दराई भनेको चाहिँ हामी कुनैसँग पनि म्याच हुँदैन है। हाम्रो एउटा छुट्टै पहिचान, छुट्टै एउटा वेशभूषा, छुट्टै भाषा, छुट्टै समुदायमा बस्ने नै हामी हो है। अनि दराई भनेको चाहिँ हजुरहरूको जस्तो आफ्नो जात छ नि, त्यस्तै नै हाम्रो एउटा छुट्टै जात हो दराई। अनि हामीले मनाउने चाडपर्व चाहिँ दसैँ, तिहार, तीज सबै जस्तो मनाउँछ त्यस्तै।
सबै जस्तो हामीले मनाउँछौँ त्यस्तै
हामी चाहिँ बस्ने चाहिँ धेरै जस्तो चितवन, नवलपरासी, दमौली, गोर्खा सबैतिर छौँ के, नेपालभरि छ।
नेपालभरि छ भन न कि धेरै जसो हो र जम्मै नेपालभरि छ।
तर धेरै चाहिँ चिन्दैनौँ, हामी चिन्दैन दराईलाई। धेरै थोरै भएको भएर पनि होला, धेरै पपुलर नभएर पनि होला है।
अनि उनीहरूको आफ्नै
हाम्रो चाहिँ आफ्नै एउटा वेशभूषा, भाषा छुट्टै हुन्छ हाम्रो, त्यही नै हो।
उनीहरू चाहिँ कुनै जस्तै अब कमेन्टमा देखेको थिएँ नि त, गुरुङ मगरमा पर्छ, कुमालमा पर्छ, थारूमा पर्छ, त्यस्तो केही पनि होइन।
पर्छ,
उनीहरूको आफ्नै एउटा आफ्नै पर्सनल आफ्नै एउटा दराई हो।
केही नै होइन।
जस्तै हामी मगर हुन्छ, जस्तै गुरुङ हुन्छ, जस्तै थारू हुन्छ, त्यस्तै उनीहरू आफ्नै दराई है।
दराई
उनीहरूको आफ्नै भाषा छ, उनीहरूको आफ्नै ड्रेस छ, उनीहरूको आफ्नै छुट्टै सबै आफ्नै समुदाय छ क्या उनीहरूको।
छुट्टै छुट्टै छ, छुट्टै छ।
त्यो दराईको मिनिङ चाहिँ
जस्तै अब हामीले दसैँ तिहार मनायो नि, हाम्रो आफ्नै तरिकाले मनाउँछौँ कि हामीले के आफ्नै आफ्नै वेमा एउटा छुट्टै नै छ क्या, छुट्टै।
उनीहरूको आफ्नै वेमा, जो कुनै जात भातमा चाहिँ पर्दैन है।
के हो नभन्नु के, बाहुन पनि होइन, छेत्री पनि होइन, केही पनि होइन, दराई दराई नै हो।
ल बुझ्नुभयो होला नि है। सो कमेन्टमा त्यो हावा त्यो झगडा गरेर नभन्नु, दराई कास्ट के हो यो रे त्यो रे त्यो रे।
के हो के हो।
जस्तै म मगर हो, जस्तै हजुरहरू गुरुङ होला, कोही तामाङ होला, कोही कामी होला, कोही चेपाङ होला, कोही कुमाल होला, कोही छेत्री होला, कोही बाहुन होला, कोही थारू होला, त्यसरी नै उनी दराई हो है त। क्लियर मिल्यो नि।